Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
So आज चाहिँ हामीले फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छौँ हैन। 3-4 दिन भएको थियो हाम्रो चाहिँ युट्युबमा थोरै समस्या आएको कारणले गर्दा चाहिँ हामीले भ्लग ल्याउन पाएको थिएन र यति धेरैजनाले हामीलाई माया गर्नु हुँदो रहेछ। मलाई टिकटकमा चाहिँ हाम्रो यो मेरो कामको भिडियोमा सबैजनाले चाहिँ किन भ्लग आएन भनिरहनु भएको थियो है। हाम्रो त्यस्तै समस्याले गर्दा भ्लग आएको थिएन। सो आज चाहिँ हामीले एकदमै राम्रो भ्लग लिएर आएको छौँ, एकदम जोस जाँगरको साथमा।
एक हप्ता रेस्ट गरेर पुरै भरिएर एनर्जी थुपार्दा थुपार्दा बेसी भएर आज पोख्दैछौँ भिडियोमा होइन। सो अनि हामी चाहिँ धेरै दिनपछि ब्याक भइसकेको छौँ। अनि हाम्रो युट्युब च्यानलमा चाहिँ भ्लग आएको थिएन, धेरै दिन भएको थियो। अब चाहिँ फेरि कन्टिन्यू भ्लग आउनेछ होइन। अनि हाम्रो चाहिँ
मलाई चाहिँ धेरैजनाले कमेन्ट पनि गर्नुभएको रहेछ,
के भयो
सोनिया प्रेग्नेन्ट रहेछ भनेर।
लु, मैले त कहीँ देखिनँ त,
मैले देखाएको थिएँ, भाइले त्यो भारी नबोक त भनेर भनेपछि पक्कै सोनिया प्रेग्नेन्ट छ भनेर भनिरहेको थिएँ होइन। प्रेग्नेन्ट सोनिया यस्तो हुन्छ, यस्तो स्लिम हुन्छ।
खै त भोलि। सो गाइज, हाम्रो चाहिँ 3-4 दिनदेखि हामीले चाहिँ यो एउटा कस्तो दामी खालको यो बेहुला बेहुलीको लुगाहरू राख्छ नि त, त्यो फ्रेम बनाउँदै थियौँ है। अनि हामीले यो हस्पिटल यताउता गरेर भ्याइ पनि रहेको थिएन। हाम्रो मिस्त्री भेनाजु र हामी मिलेर चाहिँ टक्क टुक्क अलिकति अलिकति गर्दै बनाएको थियौँ। सो फाइनल्ली आज चाहिँ त्यो उसको चाहिँ कम्प्लिट पनि भएको छ, फाइनल लुक्स पनि त्यो चाहिँ कम्प्लिट भएको छ होइन।
फाइनल लुक नै हामी देखाउँछौँ।
हाम्रो 4-5 दिनको मेहनत दुईजनाको होइन। अनि सबै चिजहरू रेडी भएर आज चाहिँ फुल फिनिसिङ डे हो होइन।
म टिकटकमा नि हालिदिन्छु।
अनि
यस्तो राम्रो बनाइदिनु भएको छ कि, यस्तो राम्रो बनाइदिनु भएको छ, काठहरू त्यो सामानहरू एकदमै राम्रो छ। त त्यो चाहिँ मैले होइन, चाहे म 100 वर्ष भएर म मरिसक्दा पनि मेरो सामान चाहिँ कुहिएर त्यो फुटेर चाहिँ जाँदैन नि, ग्यारेन्टी साथमा छ होइन।
लुजा
मैले चाहिँ पसलमा सोधेको होइन 10,000 रे, त्यही पनि कस्तो रे बुढा त्यो पसलपट्टि के हो रे, कुटहरू राखेको होइन, मन परेन।
कुटहरू राखेर
अनि मेरो भेनाजु यस्तो दामी फर्निचर भएको मान्छेलाई मैले बिर्सेछु के, अनि भेनाजुले बवाल बनाइदिनु भएको छ। तपाईँहरूलाई नि यदि नयाँ अहिले असारमा कतिको ब्राइट भयो, कतिजनालाई चाहिरहेको छ भने चाहिँ सोनियालाई डाइरेक्ट मेसेज, सोनियाले बवालै बनाइदिन्छ,
त मलाई त बनाउन सक्दिनँ म त, अब म त वाक्क लागिसक्यो।
मेरो भेनाजुले बनाइदिनुहुन्छ। सो त्यही हो। अनि धेरैजनाले चाहिँ सोनिया प्रेग्नेन्ट भयो कि त्यस्तो त्यस्तो लाग्यो मलाई भनिरहेको थियो होइन। कसरी लाग्यो, के देखेको छ, मलाई त थाहै छैन।
प्रेग्नेन्ट नभए पनि म मेरो बुढीलाई माया गर्छु क्या, धेरै भारी चिज उचाल्न दिन्न बिचरा, फेरि फक्लकै ढल्यो भने कसलाई बुढी भन्न जानु होइन।
तपाईँहरूलाई चाहिँ यस्तो लाग्ला अब हुन्छ नि, त्यस्तो बेला मात्र भारी सामान नउचाल भनेको होला जस्तो लाग्यो होला। तर उहाँले चाहिँ मलाई पहिला लपदाबाटै मलाई त्यो केही उचाल्न दिनुहुन्न कि, किनकि केटी मान्छेलाई समस्या हुन्छ भनेर उहाँले चाहिँ उचाल्न दिनुहुन्न। अनि अहिलेसम्म उचाल्न पनि दिनुभएको छैन, यस्तो जारहरू यस्तो उसोहरू केही उचाल्न देखाएन कि भारी सामान। त्यही भएर तपाईँहरूलाई चाहिँ भारी सामान उचाल्न दिएन, सोनिया पक्कै प्रेग्नेन्ट हो जस्तो लाग्यो भन्नुभयो होइन। अनि कति धेरैजनाले चाहिँ मेरो त्यो बेला हल्का डमी कि टमी हो यो पेट होइन लागेको थियो होइन। अनि त्यो भएर नि हजुरहरूलाई शङ्का लागेको रहेछ होइन। अनि तर मैले अहिले घटाएर एकदम स्लिम फिगर बनाइसकेको छु होइन, कम्बर त्यही हो।
बुढी स्लिम बनाउँदा बनाउँदा बुढा चिलिम हुन लागिसक्यो।
अनि म चाहिँ स्लिम भएँ। अनि त्यही हो, अब प्रेग्नेन्ट त्यस्तो अहिले हुनुहुन्न, किनभने 4-5 वर्ष अझै मैले चाहिँ आफूलाई टाइम दिइरहेको छु होइन, आफ्नो फ्युचर करियरतिर नि यसो फोकस गरिरहेको छु। अनि बेबी भनेको त भइहाल्छ नि होइन, के छ र भनेर बसिरहेको छु। अनि मलाई चाहिँ म आफूले मात्र होइन, मलाई चाहिँ मेरो आमाजु नन्द, ए आमाजु नन्द त छैन सरी, आमाजु अनि मेरो मम्मी मेरो दिदीहरू सबैजनाले चाहिँ मलाई यही भन्नुभएको छ कि अहिले चाहिँ मजाले फ्युचरतिर ध्यान देऊ, फोकस गर, अनि बेबी चाहिँ पछि गर भन्नुभएको छ। सो तपाईँहरू ढुक्क हुनु, कति धेरैजनालाई टेन्सन चिन्ता लागिरहेको रहेछ, ला अहिले प्रेग्नेन्ट भयो भने त सोनियाहरूलाई भन्ने भइरहेको रहेछ। त्यस्तो हुँदैन, चिन्ता नगर्नु, सोनिया त्यस्तो छैन, किनकि सोनियाले त्यस्तो काम गर्दैन।
लु सो गाइज, आज चाहिँ हाम्रो त्यो सामानहरू ल्याएर घर पुरै कोठा डेकोरेसन गर्छौँ भनेर सोचिरहेको छु है। सब सामानहरू फोटोहरू पनि टक्क टाँसेर सबै कुरा मिलाएर अनि आज चाहिँ रुम डेकोरेसन गर्ने भनेर प्लान गरिरहेको छौँ।
आज मैले मलमै मिलाएको छु।
अनि अब चाहिँ हामी जान्छौँ मेरी जेठी सासूको घरतिर, अनि त्यहाँबाट चाहिँ हाम्रो बाँकी भएको कामहरू गर्नेछौँ होइन। हाम्रो खासमा यो ढिलो गर्नुको कारण चाहिँ यो दुबोमाला कलर गर्नेले धेरै टाइम लगाइदियो, एक हप्ता लाग्छ भनेर।
त्यो पनि हो। तर बुढा त म है के म साँच्ची प्रेग्नेन्ट हो जस्तो लाग्छ तपाईँलाई भने कि
जुम्लिया जन्माउँछ जस्तो लाग्छ मलाई त कहिले।
होइन कि भन्नु न, म प्रेग्नेन्ट हो जस्तो लाग्यो तपाईँलाई?
हो
मैले बुढालाई यस्तो भनेको थिएँ हिजो क्या, बुढा मलाई त कमेन्टभरि म प्रेग्नेन्ट हो जस्तो अलिकति शङ्का पाएँ कि उहाँहरूलाई थाहा होला कि हामीलाई थाहा नभएर थाहा नभयो कि भनेर भनेको त होइन। के भन्छ के भन्छ तिमीले, कसरी हुन्छ भनेर म भनिरहनु भइरहेको थिएँ। त्यही हो, मैले चाहिँ उहाँलाई यतिकै जिस्काइदिएको थिएँ त्यतिखेर होइन। सो त्यही हो, धेरैजनाले चाहिँ हामीलाई माया गरेर नोटिस गर्नुहुन्छ। सो त्यो लागि म चाहिँ एकदमै खुसी हुन्छु, किनकि मलाई यति धेरै माया गरेर सोच्ने, यति धेरै मेरो हरेक कुरालाई नोटिस गर्ने भनेपछि त आमा हाम्रो भ्लग कति लास्टसम्म हेर्नु हुँदैछ, बिचो बिचो कुरा नोटिस गर्ने होइन। सो त्यही हो, अब चाहिँ हामी यहाँबाट लाग्छौँ होला मेरो दिदीको घर, त्यसपछि दिदीको घरबाट हामी लाग्छौँ होला न्यु रोड। न्यु रोड चाहिँ मेरो बुढाले मलाई खोइ त्यो उस किनिदिन्छु, लिपस्टिक किनिदिन्छु भन्दा थियो, खोइ के हो के
कहिले कुरा निकाल्यो यो बुढीले, यो बुढीले फसाउँछ अरे, भ्लग स्टार्ट हुने त यो डिमान्ड गरिहाल्छ।
होइन होइन, मैले लिपस्टिक किने छैन क्या।
सो गाइज आज न्यु रोड जाँदैनौँ हामी। आज हामी जान्छौँ जेठी सासूकोमा फ्रेम बनाउन।
ओए मेरो कपाल के भएको
तिम्रो कपाल मुसाको पुच्छर जस्तै भएको के भयो?
यो मैले कर्ली गरेको होइन त, कस्तो दामी कर्ली भएछ कपाल।
दिव्या दिदीको जस्तै भएछ त हौ तिम्रो त। सो गाइज हामी चाहिँ जान्छौँ होइन, आज चाहिँ फ्रेमको फाइनल काम सकाइदिन्छौँ भनेर बसिरहेको छौँ। दुबोको माला नि सायद बनेर आइसक्यो होला। Let's go.
finally सिधाउनुपर्छ ल।
A few moments later.
So guys हाम्रो पछाडिबाट हेर्दा चाहिँ यस्तो छ। ल अगाडि गरिदिनु त, अगाडि फर्काइदिनु। ढ्यान टरन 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 डिस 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 ऊ देख्न सक्नुहुन्छ हाम्रो फ्रेम।
दिदी ढाँट्यो
कसैले पत्याउँदैन होला हौ हामी भेनाले यस्तो बाबा। यो मात्र होइन अरे, यहाँ खाट यो सबै
2 दिनमै जाली पो लाग्यो।
कालोले
यत्रो ठुलो खाट बनाउनु भएको भेनाजुले, सबै ठुलो खाट भेनाजुले बनाउनु भएको।
कपडा
उयो सानो कालो हो त्यो।
ऊ देख्न सक्नुहुन्छ त्यहाँ, यस्तो दामी बनाउनुहुन्छ है।
कालोले
ए बाहिर त पहिला पछि पुसेको हुन्छ।
ल पुस्नु,
बाहिर त पछि कस्तो हुन्छ भित्र चाहिँ
एक्साइटेड होइन तपाईँ?
यो एक्साइटेड हुँदा हुँदा एक्साइटमेन्ट नै
त्यो लौडाउने मेसिन कता पसलतिर कता छ जस्तो लागेको क्या हामीलाई। बिग्रियो
के हुन्छ हजुरलाई?
त्यसले तान्छ नि त, तान्दा पनि हुन्छ नि
यति जावलाई चाहिँ कति तान्नुहुन्छ नि, पुछेर हुन्छ नि।
पर्दैन, त्यो भइसकेपछि।
त्यही पनि त्यसले तान्दा तान्दैन जाब।
होइन।
देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ उहाँको लुगा, अनि यहाँ चाहिँ दुबो माला, त्यहाँ तल डे, ए ऊ त्यहाँ डे, तल मेरो थैलीहरू के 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 हो, यता चप्पलहरू
म त यो गैरे अझै बनाएको भए त कति गरौँ हुन्थ्यो होला।
ए यही त बेसी भइसक्यो।
देख्न सक्नुहुन्छ।
इ गएछ नि यहाँको टुक्रा त।
यस्तो बबाल,
त्यो पहिल्यै गएको मेरो हातमा आएको
यस्तो बबाल यहाँ देख्न सक्नुहुन्छ, यस्तो बबाल देख्नुभयो गाइज, यस्तो बबाल। यो चियर धरी छ नि भेनाले बनाउनु भयो है, यो खाट सबै भेनाले बनाउनु भयो कि नबनाएको के छ भनेर देखाइदिनु त अब।
नानीको दुइटा छोरीको पास्नी पनि यस्तै बनाएर लुगा राखिदिनुपर्छ दुइटा
अनुष्काको पनि छ,
छ। उसको माला लुगा सबै छ।
खतरा हुन्छ नि। यो आइडिया चाहिँ कसले निकालेको हो है? राम्रो आइडिया निकालेको रहेछ। जस त्यो अब युजै हुँदैन, के गर्नु?
अलि भित्तामा राखेर पुस्नु न, भित्तामा राखेर पुस्नु, अलि भित्तामा गरेर हो त्यहाँ।
कहाँ भित्तामा यहाँ
युज नहुने भएर नै हो।
युज नहुने चिजलाई त्यो एउटा ऊ भयो नि त यादगार। तिम्रो मेहँगा साडी चोलो नि हालिदिन्छु होइन।
नाइ त्यो त नहाल्यो, त्यो त लाउनुपर्छ भोलिपछि मेरो भाइ दाईको बिहेमा अनि लाएर लाउनु पर्ने थियो। कतिले लाउँदो रहेछ नि त त्यस बिहेको साडी त कस्तो राम्रो देख्दो रहेछ, लाउँदो पार्टीमा लाउँदो रहेछ।
प्रायः सबले त्यस्तो बिहेहरूमा जाँदाखेरि लाउँछ नि त्यो बिहेकै साडी।
दुपट्टा त लाएर जान्छ अरू त्यस्तो बिहेमा।
अँ अनि हाम्रो भाउजूले भाइको बिहेमा अनि त्यही बिहेको साडी त लाउनु भएको थियो, दुपट्टा साडी।
बिहेको साडी भनेको त पहिलादेखि पुरै टल्किएको मात्रै हुन्छ। हाम्रो मम्मीहरूको पालामा पनि त्यस्तै
हाम्रोमा पनि त्यस्तै थियो होइन, रात
टल्किने के।
हाम्रो मम्मीको त बेलबे, हाम्रो बेलबे गर्नुभन्दा 2 दिन अगाडि त सिन्दुर हालेर त्यो खाएछ।
ल
सिन्दुर हाले के भन्छ यसले, म त छक्कै परेँ।
हाम्रो मम्मीको कहाँ अनि त्यो उस गराएन नि त। अनि हाम्रो बेलबे गर्न मिल्दैन थियो, अनि
ए
यो किरा भन्दा कस्तो चलिरहेको के,
त्यही भएर बेलबे गर्न मिल्दैन रहेछ नि त मम्मी ड्याडीको बिहे नगरिकन सिन्दुर नहालेपछि।
सिन्दुरै हालेको थियो नि त्यतिखेरसम्म।
अनि हाम्रो बेलबे गर्नको लागि
लिभिङ टुगेदर गर्नुभयो क्या
अनि यहाँ सिन्दुर हालेर अनि पछि हाम्रो बेलबे गरे क्या।
गाउँमा हुँदासम्म सिन्दुरै हालेको थिएन। आमा
भगाएर त्यहाँ तलतिर हाम्रो घटे खोलातिर माछा मार्न लिएर जानुभयो अरे भन्नु।
कहाँ घट्यो होला भगाएर डे त डेन्जरस रहेछ त, मलाई त थाहा छैन हौ कहानी।
घटी खोला होइन हौ, सेरामा मित बुवाको घर लानु भएको भने।
माछा मार्न जानुभयो अरे, अनि त्यतिखेर प्रब्लम
मम्मीले त ढुङ्गाले हानेर लखाट्यो भन्ने सुनेको थिएँ त।
अगाडि त ढुङ्गाले हान्नुहुन्थ्यो अरे पछि
कति समय छैन, पछि त भागेकै हो भन्ने थाहा भयो जस्तो छ।
अनि पछि भगाउनु भएछ कि को को मिलेर।
यति ढुङ्गा हाने नि छोड्ला जस्तो छैन मेरो पिछा भनेर। अनि
होइन, अरूले जबरजस्ती गरेर भगाएर रहेछ।
अरूले ड्याडीले भगायो
हाम्रो ड्याडलाई त फेरि कति कति उसले मन पराएको थियो अरे नि त गाउँमा त, बिहे गरेन भने झुन्डेर मर्छु भनेर ड्याडीलाई धम्की दिन आउँथ्यो अरे केटीहरू।
ड्याडीले भगाउनु भयो, तर अरूले पनि उस गरे क्या, सपोर्ट गर्नु।
अहिलेसम्म त्यो केटीहरूको बिहे भएर कतिवटा बच्चा भइसक्यो।
ड्याडीले चाहिँ फेरि मम्मीलाई दियो होला होइन धम्की,
खोइ
तिमी बिना म के अरे तिमी पाएन भने म यही घटे खोलामा हगालेर मरिदिन्छु भनेर
होला होला सायद।
कोरिन्छ कोरिन्छ।
होइन। त्यो हो त रहेछ यार।
एकदम धार भएको कुरा हुन्छ नत्री नकोर्ने।
खाक्सीले घुम्थ्यौँ भने पनि कोरिन्छ होला।
अस्ति राँगोले कोर्दा जान्थ्यो, त्यो खसेर सबै धार फाँको हुन्छ। त्यो टाँसिएको रहेछ।
हाम्रो चाहिँ यहाँ कति दिनको 5 दिनको, 5 दिन त होइन, 5 दिन छिनछिन अलिअलि गर्दा गर्दा 5-6 दिन लगाएर हाम्रो चाहिँ कम्प्लिट भयो।
काम होइन, आज फाइनल हुन्छ होला है।
एक दिन यो काट्यो टुक्रा टुक्रा, अर्को दिन गाँस्यो, अनि अर्को दिन यो भित्रको यो टाँस्यो होइन, अनि त्यसपछि अर्को दिन यो बाहिरको टाँस्यो, फेरि अर्को दिन यो रातो टाँस्यो, फेरि अर्को दिन यो टाँस्यो गरेर रेडी भयो।
टोपी चाहिँ शिरमा हुन्छ अरे होइन, सधैँ शिरमा टोपी राख्ने भयो। शिरमा।
यत्रै नगरिकन राख्ने
त्यो मोडेरै राख्ने तर अलि टक्क त्यहाँ भुइँमा राखे जसरी
भित्तामा मात्रै उस गर्ने
त्यसरी राख्ने र भित्ता मात्रै कहाँ
म चाहिँ मेरो बिहेको साडी पनि राख्थेँ गाइस, तर एकदम महँगो परेको साडी त, त्यो भएर राख्न मन लागेन मलाई। उहाँको चाहिँ राख्नुभयो दौरा सुरुवाल।
मेरो त
मेरो चाहिँ घुम्टो पनि त्यो उस गरेर होला, त्यो उसले बनाएको ह्यान्डवर्कले होला, के गरौँ गरौँ भएर त्यो पनि राखिदियो भने राखिदिएँ। घुम्टो, चप्पल, थैली मात्र राखेँ मेरो चाहिँ।
अलिकति यहाँ इन्कम्प्लिट जस्तो देखेँ कि अलिकति टुक्रा लगाएर अहिले त निकै पर पर्छ नि।
पर्छ कि पोल्छ नि, त्यो पर परेको भित्रै झन् डढ्छ कि।
सो टोपी त्यहाँ अब लुगाहरू सुताएर गर्नुपर्छ यो त।
सुताएर यसको सब गर्ने
कम त ठुलो बनाएको थिएँ अब यसको सिसा यहाँ छ पछाडिपट्टि। फिनिसिङ भएपछि तपाईँहरूलाई हामी देखाउँछौँ फिनिसिङ।
यसरी नै हाल्नु पर्ने रहेछ, राम्रो
त्यसरी नै हाल्छ त्यो अन्त नि त्यसरी नै हाल्ने। यहाँ चाहिँ हाम्रो बेको फोटो, बेको माला, चप्पल त्यहाँ कटिङ हुँदैछ। हाम्रो बे कहिले भएको भन्ने डेट यहाँ चाहिँ हामी मिलाउँदैछौँ। फाइनल लुक्स तपाईँहरूलाई देखाउँछौँ एकछिनमा होइन। धेरै गाह्रो छ यहाँ गम सम टाँसेर मिलाउनु पऱ्यो। यहाँ मेरो घुम्टो, यति ठुलो मान्छे जत्रै घुम्टो बनाएको थिएँ मैले।
मान्छेभन्दा ठुलो घिसार्नु परेको नि त घुम्टो।
मलाई घिउ सार्नु परेको थियो। त्यो मैले चाहिँ त्यो न्यु रोडमा ह्यान्डवर्क बनाउनु दिएको थिएँ, राम्रो बनाइदियो रहेछ।
तपाईँहरू पनि गर्छ कि गर्दैन गुफा बेलुकी गर्छ है? बिहे जस्तै गरिदिनुपर्छ है फेरि।
हाम्रो त खतरा गरे हो नि, यो त उहाँ उहाँ रोएको त्यो बिहे गरेर जानु लाग्यो भनेर रुन्छ भने।
पहिला
म त सानो थिएँ, म त मतलबै लाग्दैन थियो। राँगो ढाल्या, कुखुरा ढाल्या, खसी ढाल्या, आमा कति गरेको हाम्रो त गाउँमा यस्तो ठुलो त सबैजना छक्क पऱ्यो।
उतापट्टि पनि राख्नुपर्ने रहेछ, उतापट्टि पनि टाँस्नुपर्ने रहेछ।
भनेको थियो त मिलाउनु है यतापट्टि नामहरू भनेको थियो।
यता काट्नु
नापेर काट्नु क्या, यो मान्छे त बिगार्छ। सो गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ बेहुलाको लुगा, त्यहाँ बेहुलाको टोपी, त्यहाँ हाम्रो शुभ विवाह, त्यहाँ हाम्रो दुईजनाको फोटो, यहाँ छ दुबो, त्यहाँ छ हाम्रो चप्पल, अनि त्यहाँ छ हाम्रो चेत एन्ड सोनिया भनेर, अनि त्यहाँ छ मेरो सिन्दुरको भाँडोहरू।
यो चाहिँ यसलाई चाहिँ अलिकति माथि उठाइन्छ अनि अरू सबै यस्तै हो। ल दामी भएको छ यो चाहिँ।
छोरी माथि माथि आओस्।
छोटेको हुन्छ कि
अनुष्कालाई पनि यहीँ खातखुत पारेर राखिदिनु पर्ला,
चुला छोटो हुन्छ,
छोटो हुन्छ है।
सामान हाल्नु पनि भयो।
ल यो पनि कस्तो दामी देखेछ है,
राम्रो भए सबै चटाचट।
म त हाम्रो सिन्दुर डाइरेक्ट हाल्यो होला भनिरहेको थिएँ।
यसको फिनिसिङ भएपछि झन् बबाल देख्छ।
हाम्रो
सिन्दुर चाहिँ यतिकै डाइरेक्ट हाल्छ त, कस्तो छोरा
दुईवटा छोरीको आमा भएपछि सिन्दुर कसरी हालेको यादै छैन।
लुगा कहाँ लग्यो त
अनि गणेश मन्दिर गरेर अनि गणेश मन्दिरमा राखेर अनि त्यहाँबाट हाल्यो होइन त।
मन्दिरबाट लगेर ए हाम्रो पनि अनि त्यही कलशलाई
अनि त्यो लुगा चाहिँ खोइ त अनि?
मम्मीलाई थाहा होला।
गणेश बनाएर अनि कलशबाट लगेको।
कलसबाट गरेको।
हो,
छोरी बुनु दुईवटामा भन्छु।
त्यतिखेर म त बिरामी भएको थिएँ कहाँबाट त, बिहे गरेर बेहुली भएर गएर एक घन्टा सुतेर अनि उठेर सिन्दुर हालेँ। म त डेन्जरस मान्छे पो पर्थेँ।
बेहुला हेरेर हेरे होला उठेको सिन्दुर हाल,
बेहुली हेर्नलाई सबै गाडीमा मान्छे आएछ, ऊ चाहिँ भमिट गरिरहेछ।
रमाइलो। तिमीलाई भोक लाग्यो के खाम भन्दैछ?
सब हेरेर बस्दो रहेछ अनि झ्याल झ्यालबाट यस्तो रिस उठिरहेको मान्छे सन्चो नभएर।
कार्टुन दिनु, म यहाँ काटेर रेडी गर्छु।
नयाँ बेहुली हेर्ने सब एक्साइटेड थियो होला, बेहुलीको बमिट चाहिँ हेरेर फर्क्यो।
त्यतिखेर मम्मी त कस्तो आत्तिनु भएको थियो त्यहाँ उस के अरे त्यो प्यासेजबाट त एकैचोटि कागती बाटोमा भमिट कुदेको।
धन्न बेहुलाको जिउ भएर।
अम्मा कसरी भमिट गरेको भनेर तर्सिरहेको सबैजना। बन्दुकको गोली जस्तो गएको के, यस्तो फोर्सले गएको कि।
अहिले भमिट पहिल्यैदेखि गर्थेँ, यो गाडीमा हिँडेकै भमिट गर्थेँ पहिल्यैदेखि।
हाम्रो चाहिँ अब
त्यतिखेर त झन् आमा बिहानदेखि भोकै, झन् अब बिहे गरेर जाने भनेपछि त बिहानदेखि तनाव भएर कहाँबाट खाओस् र अनि भमिट नगरोस्।
मैले त खाएन त्यो बेला हाम्रो यसको बिहेमा के थियो के थिएन, कस्तो थियो खानेकुरा केही
तर कस्तो मिठो खानेकुरा थियो अरे हाम्रो बिहेको, तर केही खानु पाएन।
हाम्रो बिहेको चाहिँ खासै खै खानु मन नलागेर नमिठो भयो कि के भयो,
नमिठो थियो हाम्रो बिहेको बेलामा नि।
मैले त केही खाएन।
हाम्रो बिहेको खानाहरू मिठो थिएन, स्न्याक चाहिँ मिठो थियो, खाना चाहिँ मिठो लागेन।
मिठो थियो,
मैले त स्न्याक्स खाएँ,
मैले त केही एक चम्चा खाएँ, स्न्याक्स पनि एक दुईवटा खाएँ, अनि खाना नि मन नलागेको, आफ्नो छुट्टै
मैले त स्न्याक्स
स्न्याक चाहिँ मैले त्यही चिकन चिल्ली चाहिँ खाएँ धेरै, अरू त मोमो त त्यस्तै थियो, एकदम नमिठो।
टेन्सन।
मोमो मिठो लाग्यो उता भेनाजुहरूलाई
भेनाजुहरूले त 30-35 प्लेट 30-35 प्लेट खाइदियो भन्दै थियो।
उहाँहरूलाई त भोकको पारामा मिठो लाग्यो, भोकले होला क्या। हामी चाहिँ अब मैले त पेट दुखिरहेको थिएँ माथि।
यो चाहिँ फोटो टाँसेर त्यहाँ टाँसेर यहाँ हाल्ने कि पहिला कार्टुनमा टाँसेर चाहिँ यसरी खप्प त्यो एल्बममा छिराउँथ्यो नि पहिला पहिला, त्यसरी छिराउनु।
अगाडि कार्टुनलाई टाँस्ने अनि फोटो हाल्न मिल्छ।
त्यही भने मैले फोटो चाहिँ अनि यसरी हालिदिने भनेको।
माथि बस्नु नि छोरा।
माथि पट्टी मारेर बस न। ब्याट गर्लेलाई भिडियोमा पनि सबले देखाएको छ हौ ब्याट गर्ले।
अनुष्कालाई ब्याट गर्ल अनुष्का भनेर कमेन्ट हानिदिनु पऱ्यो।
माथि बस पट्टी मारेर।
सो गाइज हाम्रो चाहिँ फोटोहरू टाँसेर पनि सकियो होइन, जुत्ता सुत्ता सब टाँसिसक्यो। अब यो बेहुलीको सामान टाँस्न बाँकी छ। यता चाहिँ किल्ला सिल्ला गाडेर अड्याउँदै हुनुहुन्छ है। के हो हेर्दा हेर्दा अल्छी लाग्यो क्या हो,
छैन छैन,
बवाल देखिँदो रहेछ कि अब चाहिँ लास्ट लास्ट बन्दै बन्दै आएपछि।
अब यसको झन् माथिबाटको सिसा यस्तो बवाल छ त्यहाँ
यो त्यहाँ लुकेर बसेको पछाडि अनुष्काले फुटाउँछ भनेर है अनुष्का।
क्यामेरा त फुटाएर फाल्दै हुन्छ।
पैसा मात्र मैले त्यहाँ त मैले त भने हो नि, यो जब यो 99मा पाउने सामान यतिमा बेच्नु भनेर।
म त्यहाँ लास्टै गर्मी भएर गाह्रो भए जस्तो लागेर लिएको।
फेरि
हाम्रो यहाँ सक्को कपडा पनि
त्यही
पहिला सल्काउन मात्र हुन्छ।
मजाले कस्तो दामी देखेछ कि कपडा चाहिँ सपक्क बस्यो कि सबै दामी भएको छ एक मुष्टमा हेर्दाखेरि। सक्यो ठोक्ने काम ठोकठाक। उ त्यो बेल्ट छैन, त्यो एउटा थोरै अल्झाएको त्यो पनि निस्क्यो।
यो ठुल्ठुलो
सो गाइस यस्तै छ हाम्रो दामी,
भित्रमा उठाइदिउँ, भित्र उठाइदिउँ।
हजुर हुन्छ।
सक्नुहुन्छ कस्तो दामी भएको छ भनेर हो है। चेत सोनिया
ए त्यो डिजाइन गर्न दिए त कस्तो नराम्रो बनाएर नि मेरो पालो आफैले गरिदिएको नि च्याप्प लाएर।
त्यो समाति भित्र हालेर गरेको
होइन, माथि एउटा राम्रै देख्छ बेल्ट जस्तै।
यस्तै ठिक छ, झुन्डेर के हुन्छ, तल पर्छ।
पर्दैन तल।
यसो ठोक्नु।
त्यसमा पनि ठोकेको छैन मैले, केही गरेको छैन। त्यो मैले गरेको काम मन पराउँदैन नि त हाम्रो म्याडमले, त्यो भएर नछोइदिएको।
यस्तो फ्रेम बनाउन चाहिँ हामीसँग कन्ट्याक्ट गर्ने गाइज, हाम्रो चाहिँ फ्रेम पसलै खोल्न लागिसकेको छौँ हामीले अब है।
तर यस्तो हामीले यस्तो जब यसो 1500को सामानमा के फाइदा हुन्छ जस्तो लाग्ने नि, तर फाइदा धेरै हुने रहेछ नि यिनीहरूमा नि, सिसाहरूमा। के रे?
सानो मायालु रे।
यो हाम्रो हेर्नलाई चाहिँ यहाँ दर्शकहरू धेरैजना यहाँ बाहिर लाइन लगाएर भन्नुभएको छ, बन्नु तासो देखाउनु है भनेर। अनि त्यो भएर हामी चाहिँ बाहिर लगाएर देखाउँछौँ यो चाहिँ कस्तो बन्यो भनेर। यसलाई त ठक्क अड्याएर राख्नु यसले धान्दैन होला है, यसको यसले।
उहाँको लुगा, दुबो माला, हाम्रो बेको फोटो, अनि हाम्रो त्यहाँ छ चेतन सोनिया होइन, अनि हाम्रो रिङ लगाएको छ त्यसमा चाहिँ।
जान्छ यसमा ठोकिसकेपछि सकेसम्म झुन्ड्याएरै राख्दा बेस्ट हुन्छ यसलाई त।
अनि 24 वैशाख 2083मा हाम्रो चाहिँ विवाह भएको। र यहाँ छ हाम्रो चप्पलहरू, त्यहाँ छ शिरमा छ हाम्रो ढाका टोपी, र यहाँ छ हाम्रो शुभ विवाह। त्यहाँ छ मेरो सबै सिन्दुर लगाएको जुन हाम्रो त्यो सेतो कपडा, मेरो घुम्टो, थैली, बेल्ट सबै त्यहीँ राखेको छु मैले चाहिँ, किनकि बेल्ट चाहिँ मेरो एक्स्ट्रा धेरै नै हुने भयो, त्यो यहाँ एउटा राखिदिएँ। अनि थैली पनि दुइटा दुइटा छ, सो मैले चाहिँ यहाँ एउटा थैली पनि राखिदिएँ। अनि सिन्दुर चाहिँ मैले राखेको छु।
दुईजनाको माला चाहिँ यहाँ छ खप्टेर बसेको, माला पनि दाँतमै ठोकियो।
हामी दुईजनाको माला यहाँ छ, माला यहाँ छ।
समात्नु चाहिँ भन्छ अनि गाह्रो हो भन्छ।
एक्सपेक्टेसन भन्दा राम्रो भएर चाहिँ एक्सपेक्ट गरेको
उफ, यहाँ चाहिँ बहिनी समातिरहेको छ पराली। उफ, निस्क्यो हाम्रो फ्रेम, देख्न सक्नुहुन्छ। सिसा
त्यसै भन्नुभयो।
त्यो यो बाहिर बाहिर देखाएको सफा के छैन पक्का सल्लाह सिसा भित्रपट्टि फोहोर।
कपडा त्यो थियो होला त, कसको हो त्यो?
मेरो
किन बुन्ला त्यस्तोले अनि टोपीले?
ए भित्र हो कि बाहिर हो कि?
भित्र
होइन, ऊ त्यो
यतापट्टि पनि छ फोहोर।
त्यसमा बाहिर रहेछ नि।
यता छ हाम्रो गुडिया रानी खेलिरहेछन्।
पछि पछि
दिउँसो उठ्नु भएको राति सुत्नु भयो।
नानु होइन दिँदैन।
यता छ हाम्रो फ्रेम, यो चाहिँ सबभन्दा राम्रो लागेको थियो मलाई, यस्तै राखिन्छ यो चाहिँ। सो गाइस, देख्न सक्नुहुन्छ हाम्रो फ्रेम। कम त ठुलो छ यो।
ब्ल्याकले खुल्यो नि तर है,
यो मान्छेको रहर रे यो बनाउने चाहिँ एकदम रहर।
कसरी लाने त?
कानमा गएर ढुच्चेको ढुच्चेको हिँड्दै जाने, अनुष्काले बोकेर लान्छ, ट्याक्सीमा लानु पर्ने
यता यो टेक्यो भने सिसो चाहिँ अब
स्कुटरमा त सकिन्न।
लामो हुन्छ।
कम त ठुलो छ, भिडियोमा चाहिँ कति सानो देखाएको छ होइन। आमा कति ठुलो छ नि यो त।
त्यही निकालेर लग्यो भने चाहिँ सक्छ होइन, तर सक्न त सक्छ, तर बिस्तारै जानुपर्छ।
बाबा हेर्नु न एकछिन।
सो गाइज हाम्रो फाइनल लुक है त, हेरौँ ल। टिन टिन टिडिन टिडिन, वाउ, देख्न सक्नुहुन्छ हाम्रो फाइनल लुक। यहाँ चाहिँ हाम्रो माथि पुरै ढाका टोपी, तल हाम्रो बेहुलाको लुगा छ। अनि यहाँ शुभ विवाह, हाम्रो बिचमा हाम्रो फोटो, दुबोको माला, अनि यहाँ चाहिँ मेरो सबै सामानहरू छ, सिन्दुरहरू हालेको होइन, चप्पलहरू देख्न सक्नुहुन्छ। यस्तो बवाल भएको छ, यस्तो बवाल भएको छ। तपाईँहरूको नि अहिले असारमा कति धेरैजनाको बिहे होला, गर्नु होला म्यासेज। फेरि यस्तो बवाल खर्च लाग्छ नि, फेरि यस्तो बवाल हुन्छ होइन। तपाईँहरू 100 वर्ष पुगेर बुढी हुँदा पनि यो चाहिँ जाँदैन क्या, त्यति बवाल काठहरू राखेको छ हामीले। फिनिसिङ चाहिँ बवालै गरेछौँ, एकदमै टाइम लाग्यो, बवाल छ। देख्न सक्नुहुन्छ हाम्रो वैशाख 24 गते बिहे भएको, 24 गते। ल बवाल भएको छ,
दामी भयो,
दामी भयो, फाइनल भयो। अब यसलाई चाहिँ बोकेर कसै लाने भयो क्या। कस्तो लाग्यो भेनाजुको मेहनत?
दामी दामी छ, दामी।
दामी लाग्यो। भेनाजु यहाँ एकदम मिस्त्री हाम्रो भेनाजु होइन। सो यस्तो बवाल हुन्छ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम मन परेको यो जुन यो गोल्डेन अनि यो काठ छ नि, अनि यो माथि बाहिरको फ्रेम एकदमै राम्रो भएको क्या फ्रेमहरू चाहिँ। यतिको फिनिसिङ चाहिँ मैले बनाउनु दिएको भए आउँदैन थियो होला है, यति चाहिँ आउँदैन थियो क्या।
त्यति चाहिँ अलिक साह्रो भयो है। राम्रो छ, फोटोहरू पनि अलि राम्रो क्वालिटीको भएर राम्रो
फोटो चाहिँ यो हाम्रो ठ्याक्कै सङ्कल्प भेनाजुलाई जान्छ होइन, किनकि सङ्कल्प भेनाजुले खिचिदिएको फोटो हो यो। हामीले चाहिँ त्यही फोटो राखिदिएको छौँ। यो फोटो चाहिँ अलिक एक्स्ट्रा लाग्यो, राम्रो लाग्यो। अनि यहाँ चाहिँ हाम्रो रिङ लगाएको बिचमा र अनि यो राखेको छौँ।
टेप रहेछ त्यहाँनिर।
अनि यहाँ छ हाम्रो चप्पलहरू राखेको छौँ।
सो गाइज, हामी चाहिँ रुम आइसकेको छौँ। आज चाहिँ सामान ल्याउनै भ्याएन। हाम्रो फ्रेम चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला होइन। तपाईँहरूलाई पनि कतिलाई मन छ, तपाईँहरूले कतिले बनाएर राख्नु भएको छ होइन। अहिले भर्खर भर्खर आएको ट्रेन्ड हो त्यो फ्रेम चाहिँ। अनि हामीले चाहिँ दुःख गरेर बनाएको छौँ, आफैले मेहनत गरेर है। किन अब भएको कलालाई सदुपयोग गरौँ, किन पैसा खर्च गर्नु भनेर पैसा जोगाउने कार्यक्रम भइरहेछ हाम्रो चाहिँ। अनि आज ल्याउन पाएन, रात परिहाल्यो, थकित पनि भयो।
ठुलो पनि छ, म त सक्दिनँ पनि।
बोक्नु दुईजना बोक्नु पर्ने, एकजनाले त गाह्रो हुने। सो हाम्रो रुम चाहिँ अहिले मिलाउनु पाएको छैन, हामी बाहिर बाहिरै हुन्छौँ नि त, सब भद्रगोल छ। सो हाम्रो रुम चाहिँ यस्तो छ होइन, ठाउँ चाहिँ खासै धेरै छैन, भित्ताहरू खाली चाहिँ अब यति नै छ है। कतातिर राख्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ होला, तपाईँहरूले कमेन्ट गरिदिनु होला। किनकि मलाई चाहिँ यहाँ राख्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ कि अलिक ठुलो स्पेस भएको ठाउँ, त्यो घोडालाई हटाएर यता राख्दा ठिक हुन्छ जस्तो लाग्छ। तर स्पेस यतातिर पनि छ, त्यहाँ र त्यहाँ पनि छ। कहाँ राख्दाखेरि चाहिँ बेस्ट हुन्छ कमेन्ट गर्नु होला।
यति ठुलो छ कि,
ओइ काक्रोच,
यति ठुलो छ कि, यति ठुलो छ कि लगभगै होला, यति होला।
अँ हो त्यति।
म त सक्दिनँ बोकेर ल्याउन, त्यो कहाँ राख्ने भनेर म यहाँ कस्तो कन्फ्युज भइरहेको छु कि।
सो हाम्रो चाहिँ भोलि रुम डेकोरेसन गर्छौँ, अनि अरू पनि हाम्रो फोटोहरू छ त्यो पनि हालेर मिलाउने छौँ।
यो चाहिँ धोको लुगा हाम्रो एउटा यहीँ राखेर टिपेर हिँडेको छौँ होइन। यस्तो व्यस्त छ कि हामी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै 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 गरिरहेछौँ।
मान्छे भने व्यस्तै हुनुपर्छ।
हामी व्यस्त छौँ र अब चाहिँ छिटै एउटा नयाँ भ्लग नै आउँदैछ, एकदमै रमाइलो खालको भ्लग आउँदैछ है। तपाईँहरूले एकदम रुचाउने, एकदम मन पराउने।
सो त्यही नै हो गाइज, आजको भ्लग चाहिँ यति नै। अनि हजुरहरूले पनि कमेन्ट गरिदिनु होला हाम्रो यो रुमको कुन कुनामा राख्दाखेरि चाहिँ त्यो फ्रेम बेस्ट हुन्छ भनेर, अनि फ्रेम कस्तो लाग्यो भनेर पनि कमेन्ट गरिदिनु होला। सो आजको भ्लग यति नै, छुट्टिन्छौँ, बाई बाई।